क वर्गको बैंक अन्तर्गत तपाईहरुले फिक्स्ड डिपोजिटमा पैसा राख्दै हुनुहुन्छ भने आज म तपाईहरुलाई 3 महिनादेखि लिएर 10 वर्षसम्म फिक्स्ड डिपोजिटमा पैसा राख्दै हुनुहुन्छ भने के कति इन्ट्रेस्ट रेट पाउनेछ यसको बारेमा सम्पूर्ण डिटेलका साथ बताउनेछु। भिडियोलाई पुरा हेर्नुहोला। क वर्गको बैंक अन्तर्गत अहिले नेपालमा जम्मा 20वटा बैंकहरू रहेको छ, जस अन्तर्गत सबैभन्दा पहिलो बैंक रहेको छ एनआइएमबी बैंक। एनआइएमबी बैंकमा अहिले तपाईले फिक्स्ड डिपोजिटमा 3 महिनादेखि लिएर 6 महिनासम्म पैसा राख्ने हो भने अहिले इन्ट्रेस्ट रेट भनेको यानि कि ब्याजदर भनेको 5.5% रहेको छ। र यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षसम्म फिक्स्ड डिपोजिटमा पैसा राख्ने हो भने 6% ब्याज रहेको छ। र त्यस्तै गरी 1 वर्षदेखि लिएर 2 वर्षसम्म राख्ने हो भने 6.5% ब्याज रहेको छ। र यस्तै गरी 2 वर्षदेखि माथि 3 वर्ष, 5 वर्ष, 8 वर्ष अथवा 10 वर्षसम्म तपाईले पैसा राख्ने हो भने 7% ब्याज रहेको छ। त्यस्तै गरी अर्को रहेको छ सानिमा बैंक। सानिमा बैंकमा तपाईले 3 महिनादेखि 6 महिनासम्म फिक्स्ड डिपोजिट गर्ने हो भने अहिले चाहिँ 5.5% ब्याजदर रहेको छ भने त्यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षसम्म एफडी गर्ने हो भने 6.3% ब्याजदर रहेको छ। र यस्तै गरी 1 वर्षदेखि माथि तपाईले एफडी गर्नुहुन्छ भने 6.8% ब्याजदर रहेको छ। यसै गरी अर्को रहेको छ एनएमबी बैंक। एनएमबी बैंकमा तपाईले 3 महिनासम्म एफडी गर्ने हो भने 4% ब्याज पाउनुहुन्छ भने र त्यस्तै गरी 6 महिनादेखि लिएर 9 महिनासम्म फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने 4.5% ब्याज पाउनुहुन्छ। र त्यस्तै गरी 9 महिनादेखि लिएर 1 वर्षसम्म फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने 4.75% ब्याजदर पाउनुहुन्छ। र त्यस्तै गरी 1 वर्षदेखि लिएर 2 वर्षसम्म एफडी गर्नुहुन्छ भने 5% ब्याजदर पाउनुहुन्छ। र त्यस्तै गरी 2 वर्षदेखि लिएर 5 वर्षसम्म फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने 6.5% ब्याजदर पाउनुहुन्छ। र यस्तै गरी 5 वर्षदेखि माथि तपाईले फिक्स्ड डिपोजिटमा पैसा राख्नुहुन्छ भने 7.69% ब्याजदर पाउनुहुनेछ। यसै गरी अर्को रहेको छ हिमालयन बैंक। हिमालयन बैंकमा तपाईले 3 महिनाको लागि एफडी गर्ने हो भने अहिले 3.75% ब्याजदर रहेको छ भने यस्तै गरी 6 महिनाको लागि एफडी गर्ने हो भने 4.50% ब्याजदर रहेको छ। र यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षसम्मको लागि एफडी गर्ने हो भने 5.25% ब्याजदर रहेको छ। र यस्तै गरी 1 वर्षदेखि लिएर 5 वर्षसम्मको लागि एफडी गर्ने हो भने 6.25% ब्याजदर रहेको छ। र यस्तै गरी 5 वर्षदेखि लिएर 10 वर्षसम्मको लागि एफडी गर्ने हो भने 8.25% ब्याजदर रहेको छ। यसै गरी अर्को रहेको छ प्राइम बैंक। प्राइम बैंकमा तपाईले 3 महिनादेखि लिएर 6 महिनासम्म फिक्स्ड डिपोजिटमा पैसा राख्ने हो भने अहिले चाहिँ 6% ब्याजदर रहेको छ। र त्यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षसम्म पैसा राख्ने हो भने तपाईलाई 6.25% ब्याजदर दिइनेछ। र यस्तै गरी 1 वर्षदेखि माथि तपाईले फिक्स्ड डिपोजिट गर्न चाहनुहुन्छ भने 6.75% ब्याजदर पाउनुहुनेछ। यसै गरी अर्को रहेको छ कुमारी बैंक। कुमारी बैंकमा तपाईले अहिले 3 महिनादेखि लिएर 6 महिनासम्म फिक्स्ड डिपोजिटमा पैसा राख्ने हो भने 5.46% ब्याजदर पाउनुहुन्छ। र त्यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षसम्म फिक्स्ड डिपोजिट गर्ने हो भने 5.91% ब्याजदर पाउनुहुन्छ। र यस्तै गरी 1 वर्षदेखि लिएर 3 वर्षसम्म तपाईले फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने 6.26% ब्याजदर पाउनुहुन्छ। र यस्तै गरी 3 वर्षदेखि माथिसम्म तपाईले एफडी गर्न चाहनुहुन्छ भने 6.76% ब्याजदर पाउनुहुनेछ। यसै गरी अर्को रहेको छ कृषि विकास बैंक। कृषि विकास बैंकमा अहिले तपाईले 3 महिनासम्म एफडी गर्ने हो भने 4.255% ब्याजदर पाउनुहुन्छ भने 6 महिनासम्म एफडी गर्ने हो भने 4.555% ब्याजदर पाउनुहुन्छ। र यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षसम्म एफडी गर्न चाहनुहुन्छ भने 5.255% ब्याजदर पाउनुहुन्छ। र यस्तै गरी 1 वर्षदेखि 5 वर्षसम्म तपाईले एफडी गर्न चाहनुहुन्छ भने 5.666% ब्याजदर पाउनुहुनेछ। यसै गरी अर्को रहेको छ एससिबी बैंक। यो बैंकमा तपाईले 3 महिनादेखि लिएर 1 वर्षको लागि एफडी गर्नुहुन्छ भने 4.75% ब्याजदर पाउनुहुन्छ। र यस्तै गरी 1 वर्षदेखि लिएर 5 वर्षको लागि एफडी गर्न चाहनुहुन्छ भने तपाईले 5% ब्याजदर पाउनुहुन्छ। र यस्तै गरी 5 वर्षदेखि माथिको लागि तपाईले एफडी गर्न चाहनुहुन्छ भने 7% ब्याजदर पाउनुहुनेछ।
यसै गरी अर्को रहेको छ ग्लोबल आइएमई बैंक। ग्लोबल आइएमई बैंकमा तपाईँले 3 महिनादेखि लिएर 6 महिनासम्मको लागि एफडी गर्ने हो भने 4.5% ब्याजदर पाउनुहुन्छ र यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षसम्मको लागि एफडी गर्ने हो भने 5.5% ब्याजदर पाउनुहुन्छ र यस्तै गरी 1 वर्षदेखि माथिको लागि एफडी गर्ने हो भने 6.5% ब्याजदर पाउनुहुनेछ। यसै गरी अर्को रहेको छ नेपाल एसबिआई बैंक। यसमा तपाईँले 3 महिनादेखि लिएर 6 महिनाको लागि एफडी गर्ने हो भने 4.2% ब्याजदर पाउनुहुन्छ र त्यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षको लागि गर्ने हो भने 4.6% ब्याजदर पाउनुहुन्छ र त्यस्तै गरी 1 वर्षदेखि लिएर 2 वर्षको लागि गर्ने हो भने 5.1% ब्याजदर पाउनुहुन्छ र त्यस्तै गरी 2 वर्षदेखि लिएर 3 वर्षको लागि गर्ने हो भने 5.7% ब्याजदर पाउनुहुन्छ र त्यस्तै गरी 3 वर्षदेखि माथिको लागि गर्ने हो भने 6.3% ब्याजदर पाउनुहुन्छ। र यसै गरी अर्को रहेको छ लक्ष्मी सनराइज बैंक। यो बैंकमा तपाईँले 3 महिनादेखि लिएर 1 वर्षको लागि एफडी गर्ने हो भने 5.25% ब्याजदर पाउनुहुन्छ र यस्तै गरी 1 वर्षदेखि माथिको लागि गर्ने हो भने 6.5% ब्याजदर पाउनुहुन्छ। र यसै गरी अर्को रहेको छ सिद्धार्थ बैंक। यो बैंकमा तपाईँले 3 महिनादेखि लिएर 6 महिनासम्मको लागि एफडी गर्ने हो भने 5.75% ब्याजदर पाउनुहुन्छ र यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षको लागि गर्ने हो भने 6.25% ब्याजदर पाउनुहुन्छ र यस्तै गरी 1 वर्षदेखि लिएर 2 वर्षको लागि गर्ने हो भने 6.75% ब्याजदर पाउनुहुन्छ र यस्तै गरी 2 वर्षदेखि माथिको लागि एफडी गर्ने हो भने 7% ब्याजदर पाउनुहुन्छ। र यस्तै गरी अर्को रहेको छ नेपाल बैंक। नेपाल ब्याङ्कमा तपाईँले 3 महिनादेखि लिएर 2 वर्षसम्मको लागि एफडी गर्ने हो भने 5.75% ब्याजदर पाउनुहुन्छ र यस्तै गरी 2 वर्षदेखि माथिको लागि एफडी गर्ने हो भने 6.75% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी अर्को रहेको छ नबिल बैंक। नबिल ब्याङ्कमा तपाईँले 3 महिनादेखि लिएर 1 वर्षको लागि एफडी गर्ने हो भने 5.75% ब्याजदर पाउनुहुन्छ र त्यस्तै गरी 1 वर्षदेखि लिएर 5 वर्षको लागि एफडी गर्ने हो भने 6.75% ब्याजदर पाउनुहुनेछ र यस्तै गरी 5 वर्षदेखि माथिको लागि एफडी गर्ने हो भने 7% ब्याजदर पाउनुहुनेछ। यसै गरी अर्को रहेको छ एनआइसी एसिया बैंक। यो बैंकमा तपाईँले 3 महिनादेखि लिएर 1 वर्षको लागि एफडी गर्ने हो भने 6.5% ब्याजदर पाउनुहुन्छ र त्यस्तै गरी 1 वर्षदेखि लिएर 2 वर्षको लागि गर्ने हो भने 7% ब्याजदर पाउनुहुन्छ र त्यस्तै गरी 2 वर्षदेखि लिएर 5 वर्षको लागि एफडी गर्ने हो भने 7.25% ब्याजदर पाउनुहुन्छ र त्यस्तै गरी 5 वर्षदेखि माथिको लागि गर्ने हो भने 7.69% ब्याजदर पाउनुहुनेछ। यसै गरी अर्को रहेको छ सिटिजन बैंक। यो बैंकमा तपाईँले 3 महिनादेखि लिएर 6 महिनाको लागि एफडी गर्ने हो भने 5.90% ब्याजदर पाउनुहुन्छ र यस्तै गरी 6 महिनादेखि 1 वर्षको लागि गर्ने हो भने 6.15% ब्याजदर पाउनुहुन्छ र यस्तै गरी 1 वर्षदेखि माथिको लागि एफडी गर्ने हो भने 6.90% ब्याजदर पाउनुहुनेछ। र यस्तै गरी अर्को रहेको छ माछापुच्छ्रे बैंक। यसमा तपाईँले 3 महिनादेखि लिएर 6 महिनाको लागि एफडी गर्ने हो भने 6% ब्याजदर पाउनुहुन्छ र यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षको लागि एफडी गर्ने हो भने 6.5% ब्याजदर पाउनुहुन्छ र यस्तै गरी 1 वर्षदेखि लिएर 3 वर्षको लागि गर्ने हो भने 7% ब्याजदर पाउनुहुनेछ। यसै गरी अर्को रहेको छ प्रभु बैंक। यसमा तपाईँले 3 महिनादेखि लिएर 5 महिनाको लागि एफडी गर्ने हो भने 6% ब्याजदर पाउनुहुन्छ र त्यस्तै गरी 6 महिनादेखि लिएर 1 वर्षको लागि एफडी गर्ने हो भने 6.5% ब्याजदर पाउनुहुन्छ र यस्तै गरी 1 वर्षदेखि लिएर 5 वर्षको लागि एफडी गर्ने हो भने 7% ब्याजदर पाउनुहुन्छ र त्यस्तै गरी 5 वर्षदेखि माथिको लागि एफडी गर्ने हो भने 7.5% ब्याजदर पाउनुहुनेछ। यस्तै गरी अर्को रहेको छ राष्ट्रिय वाणिज्य बैंक। यो बैंकमा तपाईँले 3 महिनादेखि लिएर 5 वर्षसम्मको लागि एफडी गर्ने हो भने 6.22% ब्याजदर पाउनुहुनेछ। यसै गरी अर्को रहेको छ एभरेस्ट बैंक। यसमा तपाईँले 3 महिनादेखि लिएर 2 वर्षको लागि एफडी गर्ने हो भने 5.25% ब्याजदर पाउनुहुन्छ र त्यस्तै गरी 2 वर्षदेखि माथिको लागि यानि कि 3 वर्ष, 5 वर्ष, 8 वर्ष या 10 वर्षको लागि फिक्स्ड डिपोजिट गर्ने हो भने 5.75% ब्याजदर पाउनुहुनेछ।